ल सबैलाई गुड इभिनिङ। अब क्लास सुरु भयो त हाम्रो। यो नाफा र नोक्सान भन्ने टपिक पढ्दै थियौँ। अब नाफा नोक्सानको कति नम्बर प्रश्नतिर कमेन्टतिर लेख्नुहोस् त। हामीले कति नम्बरसम्म गऱ्यौँ लास्ट टाइम? 13सम्म गरियो भर्खर। अब 14बाट सुरु। अब 14 अरे, ल धन्यवाद। 14 नम्बर क्वेसन लेख है। अलि छोटो क्वेसनहरूमा यसो अलिकति हेर्नु पर्यो। 14 नम्बरमा एउटा यस्तो क्वेसन लेखौँ। एउटा सामानलाई रु 3256मा बेच्दा, 3256मा बेच्दा नोक्सान हुन्छ। 3256मा बेच्दा नोक्सान हुन्छ र रु र कति भन्छ यहाँ हुन्छ र रु 5353 कति लगाए 5388मा बेच्दा नाफा हुन्छ। 5388मा बेच्दा नाफा हुन्छ। के हुन्छ अरे त्यहाँ? नाफा हुन्छ। यदि नोक्सान रकम बराबर नाफा रकम भए, यदि नोक्सान रकम बराबर नाफा रकम भए, नोक्सान रकम बराबर नाफा रकम भए सो सामानको क्रय मूल्य कति रहेछ? सो सामानको क्रय मूल्य, क्रय मूल्य भन्नाले किनेको मूल्य चाहियो, खरिद गरेको मूल्य चाहियो। क्रय मूल्य कति रहेछ? प्रश्न हेर्नुहोस् है, प्रश्न कस्तो छ भन्ने बुझ्नुहोस्। सुरुमा प्रश्नलाई बुझ्नु पर्यो। के भन्छ प्रश्नले भने तपाईँलाई थोरै मूल्यमा बेच्दा के हुन्छ अरे? थोरै मूल्यमा बेच्दा नोक्सान हुन्छ, तर धेरै मूल्यमा बेच्दा के हुने रहेछ त? यहाँ नाफा हुने रहेछ। यहाँ के बुझिन्छ सिधै बुझ्नुहोस् के। एउटा सामानलाई रु 3256मा बेच्दा नोक्सान हुन्छ र रु 5388मा बेच्दा नाफा हुन्छ। यदि नोक्सान रकम बराबर नाफा रकम भए क्रय मूल्य कति रहेछ? अब यसको कुरा चाहिँ सिधै के बुझ्नुहुन्छ भने सिधै बुझ्ने तरिका चाहिँ कसरी बुझ्ने भने, कसरी बुझ्ने सिधै हेर्नुहोस् त। सिधै बुझ्ने तरिका चाहिँ यो नोक्सान रकम बराबर नाफा रकम, नोक्सान रकम बराबर नाफा रकम भनेपछि नोक्सान हुने बेलाको बिक्री मूल्य प्लस नाफा हुने बेलाको बिक्री मूल्यलाई जोडेर, जोड्दा कति हुन्छ? 8 प्लस यो जोड्नुहोस्, 8 प्लस 6ले 14को 4, 8 प्लस 5ले 13 प्लस 1ले 14को 4, फेरि हात लाग्यो 1, 3 2 5 1 6 अनि 8, अनि यसलाई 2ले भाग गर्ने। 2ले भाग गर्दा 2 तिया 6, 2ले भाग गर्दा 2 चौको 8, 2 तिया 6, 2 चौको 8, 2 तिया 6, 4322 भन्ने पत्ता लाग्यो सिधै एन्सर चाहिँ। तर सल्भ गर्दा हामीले यति मात्रै गरेर त हुन्न नि त, सल्भ गर्नलाई हामीले स्टेप बनाउने। यो सिम्पली कुरो के बुझ्यो एन्सर निकाल्ने तरिका भने नोक्सान रकम बराबर नाफा रकम, नोक्सान रकम बराबर नाफा रकम भनेको हुनाले नोक्सान हुने बेलाको बिक्री मूल्य र नाफा हुने बेलाको बिक्री मूल्य दुईटालाई जोडेर के गर्ने? दुईले भाग गर्ने। दुईले भाग गरेपछि अनि एन्सर त आइतको नि, होइन? एन्सर आइगयो, त्यति कुराले थाहा भइहाल्यो। तर सल्भ गर्दा हामीले नोक्सानको छुट्टो सूत्र लगाएर देखाउनुपर्छ, नाफाको छुट्टो। सुरुमा यहाँ भन्ने, यहाँ भनेर लेखौँ क्रय मूल्य। क्रय मूल्य भनेको किनेको मूल्य, कस्ट प्राइस। क्रय मूल्य सिपी इक्वल्स टु एक्स मानौँ। क्रय मूल्य सिपी एक्स मानेपछि अब नोक्सानको अवस्थामा भन्नु सुरुमा, नोक्सानको अवस्थामा के को अवस्थामा पहिला सुरुमा नोक्सानको अवस्थामा नोक्सान is equals to सूत्र के छ त हामीसँग? CP minus SP. CP हामीले एक्स मानेका छौँ, माइनस एसपी भनेको बिक्री मूल्य, बिक्री मूल्य नोक्सानको बेलाको बिक्री मूल्य रु 3256 दियो। नोक्सानको अवस्था टुङ्गियो। अब त्यसपछि नाफाको अवस्थामा भनेर लेखिन्छ। नोक्सानको लागि सूत्र यो लगायौँ, नाफाको लागि नाफा is equals to SP minus CP. SP भनेको त्यति बेला नाफा हुने बेलाको बिक्री मूल्य 5388 दिएको छ, रु 5388 दिएको छ। यति गरिसकेपछि प्रश्न अनुसार भनेर लेख्ने। यहाँनिर प्रश्न अनुसार हामीलाई प्रश्नले के भनेको छ भने यदि नोक्सान रकम बराबर नाफा रकम, के भन्छ? नोक्सान रकम बराबर नाफा रकम, यही लेख्ने हामीले। प्रश्न अनुसार नोक्सान रकम बराबर के रकम त? नाफा रकम भनेर लेख्ने। अब नोक्सान रकम भने हामीले एक्स माइनस 3256 पत्ता लगाएको छ, 3256, र नाफा भनेको के हो त? 5388 minus x, 5388 minus x. यो माइनस एक्स अगाडि आएर प्लस हुन्छ, माइनस एक्स अगाडि आएर प्लस हुन्छ हैन? माइनस माइनस अगाडि आएर के हुँदो रहेछ त? प्लस हुँदो रहेछ भन्ने बुझियो हैन? नेपाली लेख्दा यसरी एसपी माइनस लेख्न पाउँछ, CP minus SP, SP minus CP नेपालीमा लेख्न पाइन्छ है ढुक्कले। नेपाली मिडियममा पनि सिपी एसपी सिपी एसपी यसरी जनाइसकेको छ नि त। यो माइनस एक्स अगाडि आएर प्लस भयो, यो पछाडि गएर 5388 यो प्लस भयो, पछाडि गएर प्लस 3256। अब जोड्नुहोस्, एक्स प्लस एक्सले दुईवटा एक्स is equals to जोड्नुहोस् त 5388 र त्यो क्यालकुलेटर समातेर 53 के अरे 5388 प्लस 3256 जोड्दा 8644, 8644। र यो दुईवटा एक्स भने त्यति हो, एउटा एक्स निकाल्न दुईलाई भागमा लग्यो, 8644 भागा 2, यति गरेपछि रु 4322 भन्ने आयो। र निष्कर्षमा लेखिन्छ देयरफोर सो सामानको क्रय मूल्य रु त्यति रहेछ। देयरफोर सो सामानको क्रय मूल्य रु 4322 रहेछ भनेर यसरी लेखिन्छ। कुरो क्लियर छ नि हैन? यति गरेपछि तपाईँलाई 5मा 5 अथवा 10मा 10 जति जति दिँदा पनि आइहाल्छ। हेर्नुहोस् त, यो यति कुरा, यो थोरै मूल्यमा बेच्दा नोक्सान हुन्छ, धेरैमा बेच्दा नाफा हुन्छ भनेको छ। नोक्सान रकम बराबर नाफा रकम, क्रय मूल्य पत्ता लगाउनु भनेको छ। क्रय मूल्य सिपी इक्वल्स टु एक्स मान्नु भनेपछि नोक्सानको अवस्थामा नोक्सानको सूत्र CP minus SP, CPX minus SP त्यति रुपियाँ। नाफाको अवस्थामा नाफाको सूत्र एसपी माइनस सिपी, एसपी कति हो र सिपी कति हो राख्यौँ। अनि प्रश्नले भन्छ नोक्सान रकम बराबर नाफा रकम, नोक्सानको ठाउँमा यति बस्यो र नाफाको ठाउँमा त्यति, यो माइनस एक्स अगाडि आएर प्लस, यो पछाडि गएर प्लस, जोड्दा त्यति भयो, एउटा एक्स निकाल्न त्यति र पत्ता लाग्यो क्रय मूल्य त्यति रहेछ भनेर है त। त्यसरी हामीले सजिलै बनाउन सक्यौँ। अब अर्कोमा जाउँ, यस्तै खालको एउटा तपाईँले बनाउनुहोस् अनि यस्तै यस्तै लाग्ने फेरि अर्को पनि गरौँ। 15 नम्बर तपाईँहरूलाई गर्न दिएँ है, गर्न दिएको क्वेसनलाई पछि भिडियो हेरेर गरे नि हुन्छ अथवा स्क्रिनसट लिएर राख्नुहोस् अनि पछि गर्नुहोस् गरे पनि हुन्छ हैन। हुन त सार्न भ्याउनुहुन्छ भने सारे पनि भयो, स्पिड कतिको हुन्छ। एउटा सामानलाई रु 2843मा बेच्दा नोक्सान हुन्छ र रु 3737 कति भन्छ त 3781मा बेच्दा नाफा हुन्छ। यदि नोक्सान रकम बराबर नाफा रकम भए सो सामानको क्रय मूल्य कति रहेछ? क्रय मूल्य भनेको किनेको मूल्य, किनेको मूल्य भन्नाले खरिद गरेको मूल्य, कतिमा किनिएको त्यो चाहियो हामीलाई। 3312 निकाल्नु भएको छ, ल धन्यवाद। 3312 आएर त एन्सर त 3312। अब अर्को प्रश्न पनि यस्तै जस्तो लाग्ने एउटा प्रश्न गरौँ है त, किन नगर्ने, त्यो झुक्किने खालको प्रश्न, यस्तै लाग्ने प्रश्न एउटा गरौँ। मेटेँ मैले यसलाई। मेट्दा भइगयो होइन, यसलाई मेटेँ मैले। अब अर्को 16 नम्बर क्वेसन भनेर लेख्छु म यहाँ। 16 नम्बर क्वेसन तपाईँहरूले यहाँ बोर्डमा हेरौँ है। 16 नम्बर क्वेसनमा के भन्यो भने कुनै टिभीलाई भन्नु न, अब यहाँ चाहिँ कुनै टिभीलाई रु कति लगाइदिने, कुनै टिभीलाई कति लगाउने भने रु कति त 43,200मा बेच्दा, 43,200मा बेच्दा नोक्सान हुन्छ। 43,200मा बेच्दा नोक्सान हुन्छ र रु 45,000मा बेच्दा, रु 45,000मा बेच्दा नाफा हुन्छ। 45,000मा बेच्दा नाफा हुन्छ। यदि नोक्सान रकम नाफा रकमको, यदि नोक्सान रकम नाफा रकमको 2/7 भाग भए, 2/7 भाग भए सो टिभीको क्रय मूल्य कति रहेछ? क्रय मूल्य भन्नाले किनेको मूल्य, खरिद गरेको मूल्य। सो टिभीको क्रय मूल्य कति रहेछ? सो टिभीको क्रय मूल्य कति रहेछ भनेको छ प्रश्नले। हेर्नुहोस् त, कुरो कस्तो छ भने यसमा पनि थोरै मूल्यमा बेच्दा नोक्सान भएको छ, तर धेरै मूल्यमा बेच्न पाउँदा के भएको छ त? नाफा भएको छ। धेरै मूल्यमा बेच्न पाउँदा नाफा भएको छ, प्रष्टसँग देखिन्छ हैन। थोरै मूल्यमा बेच्दा नोक्सान भएको छ, तर धेरै मूल्यमा बेच्दा के भएको छ? त्यहाँ नाफा भएको छ भन्ने देखियो। अब यसमा के गरिन्छ भने यहाँ भनेर अघि नकै जस्तो नोक्सान रकम र नाफा रकम कति हो निकाल्ने, अनि प्रश्नले भने केसमा जाने। यहाँ टिभीको क्रय मूल्य, टिभीको क्रय मूल्य CP is equals to x मानु भन्यो। के मानु अरे? एक्स मानु। यो मानेपछि अब नोक्सानको अवस्थामा भनेर अघि नकै जस्तो अगाडि बढ्ने त हो नि। नोक्सानको अवस्थामा, नोक्सानको अवस्थामा भनेर लेखौँ न यहाँ। नोक्सानको अवस्थामा नोक्सानको लागि सूत्र के हो त? नोक्सान रकम is equals to CP minus SP. CP हामीले एक्स मानिसकेका छ, माइनस एसपी भने रु 43,200। त्यसपछि नाफाको अवस्थामा भनेर लेखौँ यहाँ। नाफाको अवस्थामा, नाफाको अवस्थालाई पनि टुङ्ग्याउँ। नाफाको अवस्थामा नाफा रकमको लागि सूत्र के हो त्यो पनि लेखौँ। नाफा रकम is equals to SP minus CP. SP भने हामीसँग त्यति बेला रु 45,000 माइनस सिपी भने एक्स भइ त गयो। यति गरेपछि प्रश्नले के भन्छ त? यदि नोक्सान रकम नाफा रकमको 2/7 भाग, प्रश्न अनुसार भनेर लेख्ने यहाँनिर, प्रश्न अनुसार, प्रश्न अनुसार नोक्सान रकम बराबर नाफाको 2/7। प्रश्न अनुसार नोक्सान रकम बराबर नाफा रकमको 2/7 भाग, नाफा रकमको हो। यो प्रश्न किन सोध्छ, यो को भने कता टाँस्नु पर्ने भन्ने बुझ्नु पर्यो। प्रश्नले प्रश्न भनेको छ, नोक्सान रकम नाफा रकमको 2/7 भाग। हेर्नुहोस् त, नोक्सान रकम भनेको नाफा रकम जति हो त्यसको 2/7। को भनेकोपट्टि टाँसिदिनु पर्यो क्या हामीले। यो केपट्टि? नोक्सान रकम सुरुमा जे भन्यो त्यसैलाई तानियो। नोक्सान रकम भनेकै नाफा रकमको 2/7 भाग अरे, होइन? अब नोक्सानको ठाउँमा हामीसँग एक्स माइनस 43,200, नाफाको ठाउँमा 45,000 माइनस एक्स, 45,000 माइनस एक्स इन्टु 2/7लाई क्रस गुणन गर्ने हामीले यहाँ 7ले एक्स माइनस 43,200सँग गुणन गर्ने र 2ले 45,000 माइनस एक्ससँग गुणन गर्ने र त्यसपछि गुणन गरेर खोल्ने, होइन? अनि त पत्ता लागिहाल्छ। हेर्नुहोस् अब के हो त, सेभेन एक्स माइनस 43,200, 432, 43,200 इन्टु 7 गर्दा कति दियो? यो 3024 दुईवटा जिरो, 3,02,400, 45 गुणा 90,000 माइनस दुईवटा एक्स, माइनस दुईवटा एक्स अगाडि आएर प्लस हुन्छ, is equals to 90,000 plus 3024 दुईवटा जिरो। यो नाइनवटा एक्स is equals to 90,000, 90,000 plus कति हो त? 3024 एक दुई, 39240, 3924 दुईवटा जिरो। अब 9ले भाग गरिदिनुहोस्, यसलाई डिभाइड बाई 9 गरिदिनुहोस्, एन्सर भइ त गयो। X is equals to 3924 दुईवटा जिरो भागा 9, कति रुपियाँ दियो त एक्सको मान? रु 43,600, 43,600, यही नै एन्सर भयो। र निष्कर्षमा लेखिन्छ देयरफोर सो टिभीको 7लाई पछाडि नै राखेर गर्दा गरेकै त्यही हो, 7लाई पछाडि नै राखेको छौँ हामीले यहाँ। यो अलि बुझेन भन्नुभएछ, यो अलि नबुझ्या त हेर्नुहोस् है, कहाँनिर नबुझ्या मैले थाहा पाइसकेँ। देयरफोर सो टिभीको क्रय मूल्य भनेको किनेको मूल्य, सो टिभीको क्रय मूल्य रु 43600 रहेछ, 43,600 रहेछ। दुईटा बिक्री मूल्य दियो कि, एउटा बिक्री मूल्य नोक्सान हुने बेलाको बिक्री मूल्य रु 43,200मा बेच्दा नोक्सान हुन्छ र रु 45,000मा बेच्दा नाफा हुन्छ। दुईटा केस दियो, एउटा नोक्सान हुने बेलाको बिक्री मूल्य र अर्को नाफा हुने बेलाको बिक्री मूल्य, नोक्सान हुने बेलाको बिक्री मूल्य, नाफा हुने बेलाको बिक्री मूल्य। यहाँ टिभीको क्रय मूल्य एक्स मानौँ, नोक्सानको अवस्थामा नोक्सानको सूत्र, नोक्सान रकमको सूत्र CP minus SP, CP X minus त्यति, नाफाको अवस्थामा नाफा रकम एसपी माइनस सिपी। त्यो नाफा हुने बेलाको बिक्री मूल्य एसपी भनेकै बिक्री मूल्य 45,000 माइनस एक्स। अनि प्रश्न अनुसार नोक्सान रकम नाफा रकमको 2/7 भनेको नोक्सान रकम बराबर नाफा रकमको 2/7 अरे। अब नोक्सानको ठाउँमा एक्स माइनस 43,200, नाफाको ठाउँमा 45,000 माइनस एक्स इन्टु 2/7, 7 क्रस गुणनमा आयो। यो क्रस गुणनै गर्नु पर्यो, 7 उता राखेर गर्छु भनेर भएन। कसरी भयो त अब यहाँ 7ले यसलाई क्रस गुणन, 2ले यहीसँग गुणन, 7वटा एक्स माइनस यो 7ले भित्रका दुइटैसँग, यताको 2ले भित्रका दुइटैसँग, 90,000 माइनस दुईवटा एक्स, माइनस दुईवटा एक्स अगाडि आएर प्लस भयो एक्ससँग, यो सङ्ख्या पछाडि गएर यहाँ माइनस थियो प्लसै भयो। 90,000 र 3,02,400 जोड्दा 3,92,400, 9ले भाग गर्यो 43,600। अब यो सर्टमा चाहिँ कस्तो हुन्छ भन्नुभएको छ, यो सर्टमा यस्तो हुन्छ, हेर्नुहोस् है। यो छोटो मेथडमा चाहिँ सिधै एन्सर निकाल्ने तरिका चाहिँ सुरुमा यहाँ के भन्छ, नोक्सान रकम, नोक्सान रकम नाफा रकमको, अगाडि यहाँ सुरुमा नोक्सान रकम लेखेको हुनाले नोक्सान हुने बेलाको बिक्री मूल्यलाई यो बेसले गुणन गर्ने, 43,200 इन्टु 7 गर्ने। यो गर्दा हामीलाई कति दिन्छ? 3024 दुईटा जिरो। अनि दुईले चाहिँ योसँग क्रस गुणन गर्ने, दुईले 45,000 इन्टु 2 गर्ने, यो गर्दा 90,000, 90,000। अनि यो दुईटालाई जोड्ने, 0 0 4 2 9 3। अनि यसलाई यति जोडिसकेपछि 7 प्लस 2 जोड्दा 9ले भाग गर्ने, 9ले भाग गर्ने अनि क्यान्सल गर्ने। 9 एकाने 9, 9 चौको 36, 39बाट 36 गयो 4 के 3 बच्यो, 39बाट 36 गयो 3 बच्यो, 3 बचेपछि 9 यहाँ 27, 32बाट 27 गयो 5 बच्यो, 54 भयो, 9 छका 54, 43,600 भयो त गयो। सिधै कुरा। सर धेरै सजिलो लाग्यो भन्नुभयो, धेरै सजिलो हुन्छ यो। यस्तो पनि सोध्छ हामीलाई, यो नोक्सान हुन्, यो अगाडि नोक्सान लेखेको हुनाले नोक्सान रकम अगाडि लेखेको छ नि, भिन्न गरेर गर्नुहुन्न र भन्नाले भिन्न गर्दा के हुन्छ? तपाईँ भिन्न दशमलवमा राखेर गर्नुहुन्न के? 2/7 भने 0 पोइन्ट यो समथिङ, अब ठ्याक्कै दशमलवमा जान्न, त्यही भएर भिन्नकै रूपमा गर्ने हो हैन। यो 7 क्रस गुणनमा भनेको अगाडि नोक्सान रकम लेखेको, नोक्सान बेलाको बिक्री मूल्यलाई बेसले गुणन गर्ने, अर्कोलाई त्यसले गुणन गर्ने, जोडेर दुईटालाई जोड्ने, जोडेर आएको मानलाई 7 प्लस 2 जोड्दा 9ले भाग गर्ने। एउटा बनाउँ 17 नम्बर अनि 18 नम्बरमा जाने। 17 नम्बर तपाईँले बनाउनुहोस् है। अब यहाँ अगाडि नाफा रकम भनेको थियो भने चाहिँ यति बेला चाहिँ यहाँ अगाडि नाफा रकम नोक्सान रकमको भनेको थियो भने चाहिँ यो नाफा हुने बेलाको बिक्री मूल्यलाई 7ले गुणन गर्ने, 7ले गुणन गर्ने, 2ले यसलाई अनि जोडेर भागा त्यति गर्ने है त। एउटा यस्तै यस्तै दिउँ न त। कुनै टिभीलाई कति लगाइदियो यसले, कति गर्ने भने 5, 5 प्लस 7, यो 3 बाई 4 बाई 5 बाई 6 बाई, ल कति भन्ने त, 6 बाई 6 7 13। कुनै टिभीलाई रु 15,600मा बेच्दा नोक्सान हुन्छ र रु कति लगाउँछ 27,300मा, 27,300मा बेच्दा नोक्सान हुन्छ। यदि अब यहाँ नाफा रकम लेखौँ न अगाडि, यदि नाफा रकम नोक्सान रकमको, यदि नाफा रकम नोक्सान रकमको 5/8 भाग भए, 5/8 भाग भए सो टिभीको क्रय मूल्य कति रहेछ?
कति आएछ रे एन्सर त निकाल्नु भयो भने 15,600। ल अर्को क्वेसनमा जाउँ है, यसलाई मैले मेटेँ, यो मेटेँ। यसको एन्सर कति निकाल्नु भयो भने त कति अरे, कति अरे? यहाँ सिधै एन्सर निकाल्ने तरिका त अगाडि नाफा रकम, नाफा हुने बेलाको बिक्री मूल्यलाई 8ले गुणन गरियो, 27,300 इन्टु 8 गरियो, प्लस अब 5ले चाहिँ त्योसँग 15,600 इन्टु 5 गरियो र भागा कति गर्ने, भागा 13 गर्ने। भागा 13 गर्दा 22,800 आउँदो रहेछ। कसले 20,100 लेख्नु भयो? 22,800 आउँदो रहेछ यसको एन्सर। यसको एन्सर 22,800 भन्ने आयो त। यसरी आयो 22,800 आयो, अर्को होइन। 20,100 चाहिँ असरी अर्कै निकाल्नु भयो होला होइन र? ल 18 नम्बर क्वेसनमा हामी गइरहेका छौँ। केमा? 18 नम्बर क्वेसनमा फेरि एउटा यस्तो क्वेसन लेखौँ है। अलि सामान्य क्वेसनहरूलाई पनि पहिला सुरुमा हेर्नुपर्छ, अनि त्यसपछि अलि माथि माथि एकदम सोधिने जस्तो कुरा हेर्नुहोस् है। 18 नम्बर क्वेसन कस्तो भन्यो भने एउटा टिभीलाई भनौँ न, यहाँ पनि फेरि एउटा टिभीलाई के भन्यो भने है, एउटा टिभीलाई कति लगायो यसले, यो के आउँछ यो, एउटा टिभीलाई 24% नोक्सान सहेर, एउटा टिभीलाई 24% नोक्सान सहेर जम्मारु 22,800मा बेचियो। 22,800मा बेचियो। सो टिभीलाई 18% नाफामा बेच्न बिक्री मूल्य कति हुनु पर्थ्यो? सो टिभीलाई 18% नाफामा बेच्न बिक्री मूल्य कति हुनु पर्थ्यो? बिक्री मूल्य कति हुनु पर्थ्यो? यो छोटो जस्तो प्रश्न देखिए तापनि एकदम सोध्ने टाइपमा पर्छ। हेर्नुहोस्, छोटो जस्तो देखिए तापनि एकदमै सोध्ने टाइप हो यो, ख्याल गर्नुपर्छ। एउटा टिभीलाई बेचिसकेको कुरा गरियो, कसरी बेचियो रे? 24% नोक्सान सहेर त्यतिमा बेचियो, होइन र? यो प्रश्नको कुरा त प्रश्न बुझिन्छ नि, के बुझिन्छ भने एकपटक 24% नोक्सान सहेर त्यतिमा बेचिएको छ, तर अब बेच्नु पर्यो 18% नाफामा बेच्ने। यो सिधै एन्सर चाहिँ यसरी निकाल्नुहुन्थ्यो, 22,800 भागा 76 इन्टु 118 गरेर एन्सर निकाल्नुहुन्थ्यो। तर यसरी गरेर त मार्क्स दिन्न नि त, यति गर्दा 35,400 आयो रे। ठ्याक्कै 10 मार्क्स टाइपमा पनि यस्तो सोध्छ, अझ 5 मार्क्स टाइपको लागि त धेरै महत्त्वपूर्ण क्वेसन हो यो, होइन? यसमा हेर्नुहोस् है, यसमा हेर्नुहोस् है, यसमा के हो कुरो भने हेर्नुहोस् कुरो, यो यसरी किन यस्तो भयो भने टोटल क्रय मूल्य भनेको 100%, टोटल सिपी भनेको 100% हो, जम्मा क्रय मूल्य भनेको 100% हो। अब 100% क्रय मूल्यबाट 24% नोक्सान घटेपछि क्रय मूल्यको 76%मा बिक्री गर्दा त्यति बेलाको बिक्री मूल्य 22,800 भनेर दियो। अब क्रय मूल्यको 1% पत्ता लगाउनलाई, सिपीको 1% पत्ता लगाउनलाई यो 76लाई यहाँ भागमा लगेको, 76लाई हामीले डिभाइडमा लग्यो यसरी भागमा। अब चाहिँ के गरेर बेच्नु पर्यो? 18% नाफा थपेर बेच्ने। नाफा भनेको जहिले पनि सिपीमा थपिने, नोक्सान भन्यो भने सिपीबाट घट्ने। अब चाहिँ के गर्नु परेको छ त? सिपीको 118% पत्ता लगाउनु परेको छ। सिपीको 118% पत्ता लगाउनलाई के हुन्छ त? अब यहाँ इन्टु 118 गर्छौँ कि, अनि यति गर्दा 35,400 आएको। सिधै चाहिँ तरिका यो हो। तर तपाईँहरूले यति गर्दा पनि मार्क्स पाउनुहुन्न, यो गर्दा पनि मार्क्स पाउनुहुन्न, एकदम कम मार्क्स दिन्छ, एकदमै कम मार्क्स दिन्छ। तर अब के गर्ने? सल्भ गर्दा सिपीलाई एक्स मानेर गर्दै जाने, क्रय मूल्यलाई एक्स मानेर गर्दै जाने, क्रय मूल्यलाई एक्स मानेर अगाडि बढ्ने। मेट्यो है त यसलाई, यसलाई मेट्यो। अब यो सल्भ गर्नुभन्दा पहिला कन्डिसन्स डिस्कस गरौँ है त, अवस्थाहरू। यो हामीले धेरैजसो प्रश्नहरू अवस्था लगाएर सल्भ गरिराखेका हुन्छौँ। नाफा नोक्सानका हिसाबहरूलाई अवस्थाहरू लगाएर कसरी सल्भ गरिन्छ त हेर्नुहोस्। कन्डिसन्सहरू अप्लाई गरेर कसरी सल्भ गरिन्छ त? कसरी भन्दा यो एसपी पत्ता लगाउन भन्यो हामीले यहाँ, एसपी पत्ता लगाउन, एसपी पत्ता लगाउन नाफाको अवस्था छ भने नाफाको अवस्थामा नाफा सिपीमा प्लस हुन्छ। नाफा के हुन्छ त? सिपीमा आएर प्लस हुन्छ, अनि बिक्री मूल्य पत्ता लाग्छ। हेर्नु होला है, के भन्न खोजे बुझ्नुहोस्। नाफाको अवस्थामा नाफा सिपीमा आएर प्लस हुन्छ, नाफा सिपीमा प्लस हुन्छ। प्लस हुन्छ भन्नाले जोडिन्छ भन्न खोज्या, जोडिन्छ भनेको थपिन्छ भन्न खोज्या हो। नाफाको अवस्थामा नाफा सिपीमा प्लस हुन्छ। अनि दोस्रो सूत्र हामीले नोक्सानको पढिरहेको थियौँ। नोक्सानको अवस्था देखियो भने नोक्सानको अवस्थामा नोक्सान सिपीबाट माइनस हुन्छ, नोक्सान सिपीबाट माइनस हुन्छ। नोक्सान केबाट माइनस हुन्छ? सिपीबाट माइनस हुन्छ भनेको मतलब घट्छ। नोक्सान सिपीबाट घटेपछि बिक्री मूल्य पत्ता लाग्छ, एसपी पत्ता लाग्छ। अनि तेस्रो सूत्र के थियो हामीसँग? छुटको कुरा थियो। छुटको अवस्थामा बिक्री मूल्य कसरी पत्ता लाग्छ त्यो पनि कुरा गरौँ। छुटको अवस्थामा छुट एमपीबाट माइनस हुन्छ, छुट एमपीबाट माइनस हुन्छ। माइनस हुन्छ भनेकै घट्छ। छुट अङ्कित मूल्यबाट घटेर बिक्री मूल्य पत्ता लाग्छ। हेर्नुहोस् है प्रश्नको कुरा, त्यसपछि प्रश्नको कुरामा जाउँ। यो नाफा नोक्सानको कुरामा यति तिनवटा अवस्थाहरू अप्लाई गरेपछि धेरै हिसाबहरू एकदम सजिलो गरी सल्भ हुन्छन्, एकदमै सजिलो गरी सल्भ हुन्छन्। के चाहिँ हुन्छन् रे? एकदम सजिलो गरी सल्भ हुन्छन्। कसरी भने विचार गरौँ। यो नाफा र नोक्सानको हिसाब गर्दै गर्दा नाफाको अवस्था छ भने नाफा जहिले पनि सिपीमा प्लस भइसकेपछि बिक्री मूल्य पत्ता लाग्छ। नोक्सानको अवस्थामा नोक्सान सिपीबाट घटेर गइसकेपछि, नोक्सान किनेको मूल्यबाट, लगानी गरेको मूल्यबाट घटेपछि बिक्री मूल्य पत्ता लाग्छ। अनि छुटको अवस्था हुँदा छुट अङ्कित मूल्यबाट घटेर बिक्री मूल्य पत्ता लाग्छ। अब हेर्नुहोस् यहाँ, अब यहाँ यसैलाई हेरौँ न, यसलाई हेरौँ। यो किन यस्तो हो भने हामीले पढेका थियौँ नि त, नाफाको सूत्र एसपी माइनस सिपी, नोक्सानको सूत्र सिपी माइनस एसपी, अनि छुटको सूत्र के पढ्या हो त हामीले? MP minus SP. यो तिनैवटा सूत्रहरूमा एसपी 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 छ नि त। अब एसपी पत्ता लगाउन भन्ने केसबाट सिपी चाहियो भने सिपी पनि पत्ता लाग्छ, एमपी चाहियो भने एमपी पनि पत्ता लाग्छ। त्यही भएर हामीले यो कन्डिसन अप्लाई गर्न खोजेको।
त्यही त फर्मुला लगाए पनि भयो, तर कन्डिसन लगाएर गर्दा तपाईँलाई सजिलो हुन्छ भन्ने कुरा हो। यदि सूत्र लगाउनुहुन्छ भने चाहिँ गिभन केस सबै लेखेर सूत्र लगाएर गर्नु पर्यो। अब कन्डिसन अप्लाई गर्ने हो भने चाहिँ कन्डिसन अप्लाई गरिदियो भइगयो, होइन? ल यसलाई मेटे है त, यो कन्डिसनहरू थाहा छँदैछ। र वास्तवमा नाफा नोक्सान पढ्नु भनेको यति त हो नि। नाफा थपिन्छ केमा? सिपीमा। नोक्सान घट्छ केबाट? सिपीबाट। छुट घट्छ केबाट? अङ्कित मूल्यबाट। अनि यति गरिसकेपछि बिक्री मूल्य पत्ता लागिहाल्छ। बिक्री मूल्य पत्ता लगाउने अवस्था भने हो कि हामीले यहाँ। ल हेर्नुहोस्, अब के गर्ने त यहाँ भने क्रय मूल्य CP is equals to x मानु, सिधै कुरा अगाडि बढ्ने। यहाँ क्रय मूल्य CP is equals to x मानु भन्ने, के भन्ने रे यहाँ? यहाँ क्रय मूल्य भनेको किनेको मूल्य। सुरुमा त क्रय मूल्य कुरा आउँछ नि। क्रय मूल्य CP is equals to x मानु भनेपछि, यो भनेपछि अब प्रश्न अनुसार भनेर लेख्ने सिधै, अब कन्डिसन अप्लाई गर्ने भएको हुनाले प्रश्न अनुसार के गरेर 24% नोक्सान पछिको बिक्री मूल्य, 24% नोक्सान पछिको बिक्री मूल्य, 24% नोक्सान पछिको बिक्री मूल्य is equals to कति दिएछ लेखौँ त्यहाँ, is equals to रु 22,800 दिएछ। र यो नोक्सान केबाट घट्यो? सिपीबाट। सिपी माइनस सिपीको कति प्रतिशत घट्यो त? सिपी माइनस सिपीको 24% घटेपछि 22,800। अब के चाहिँ हुन्छ भने सिपी भने एक्स भइगयो, एक्स माइनस एक्स इन्टु 24% हटाउन 100ले भाग 22,800 यो जस्ता जस्तै। त्यसपछिको स्टेपमा 100 एक्स माइनस 24 एक्सले कतिवटा एक्स त्यो लेख्ने हो। किन सिपी एक्स मान्ने भन्नुभयो? सिपी पत्ता लगाउनु पर्यो नि त। सिपी पत्ता लगाउनु पर्यो पहिला सुरुमा। अब सिपी नै लेख्दै गए पनि हुन्छ, तर सिपी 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 लेख्नुभन्दा एक्स मानिदिएको हो कि सजिलोको लागि। अब 100वटा एक्सबाट 24वटा एक्स घटेपछि 100 x minus 24 x, LCM लिएको। 100 एक्स माइनस 24 एक्स घट्दा 76वटा एक्स भागा 100 is equals to 22800। अब भनेको x is equals to 22800 into 100 भागामा 76 भागामा 76। अब लेख्छौँ यहाँनिर आएर therefore x is equals to कति भयो त? यो क्रय मूल्य पत्ता लाग्यो हो, 30,000 भएछ एक्स। यो किनेको मूल्य पत्ता लाग्यो, टिभीको क्रय मूल्य पत्ता लाग्यो। त्यो पत्ता लागेपछि अब कसरी बेच्ने रे? 18% नाफा थपेर। अब नाफालाई केमा थपेर बिक्री गरिन्छ? सिपीमा। अब 18% नाफा सहितको बिक्री मूल्य भनिन्छ यहाँ आएर। 18% नाफा सहितको बिक्री मूल्य, के मूल्य? बिक्री मूल्य भनेको बिक्री गरिने मूल्य। 18% नाफा सहितको बिक्री मूल्य is equals to CP plus सिपीको 18% भनेर लेखियो। सिपी प्लस सिपीको 18% भनेर लेखियो यहाँनिर आएर। अब सिपीको ठाउँमा रु 30,000 जस्ता तस्तै रु 30,000 प्लस रु 30,000 ओ भने यहाँ गुणन गरिन्छ, 18% हट्न 100ले भाग रु 30,000 प्लस दुईटा जिरो जिरो काट्यो, 18 त्यहाँ 5400, 5400 थपियो नाफा र यसले हामीलाई 35,400 यसरी दिएको। र निष्कर्षमा लेखिन्छ देयरफोर सो टिभीलाई 18% नाफामा बेच्न, 18% नाफामा बेच्न बिक्री मूल्य त्यति हुनुपर्छ भन्यो। बेच्न बिक्री मूल्य भनेको बेच्ने मूल्य, बिक्री मूल्य रु 35,400 हुनुपर्छ भन्यो। 35,400 हुनुपर्छ। यतिमै टुङ्ग्यो त।
थाहा भयो नि होइन यति कुरा। त्यही त दशमलवमा लगेर 1.24 गरे पनि हुन्थ्यो हुनलाई यहाँ के अरे 0.76, 0.24 होइन, 0.7। सर बुझेन भन्नुभयो, यो एकपटक हेर्नुहोस् न। एउटा टिभीलाई 24% नोक्सान सहेर जम्मा त्यतिमा बेचियो, बेचिसकेको कुरा छ। सो टिभीलाई 18% नाफामा बेच्न बिक्री मूल्य कति हुनु पर्थ्यो भनेको छ। एकपटक बेचिसकेको कुरा छ होइन, एकपटक बेचिसकेको छ। अब त्यो बेचेकोमा चाहिँ 18% नाफा थपेर बेच्न चाहिँ बिक्री मूल्य कति हुनु पर्थ्यो अरे के? क्रय मूल्य भनेको cost price CP is equals to X मानु भन्ने होइन। क्रय मूल्य CP is equals to X मानु भनेपछि अनि प्रश्न अनुसार 24% नोक्सान पछिको बिक्री मूल्य 22,800। यो 24% नोक्सान घटाउने, प्लस गर्न पाइँदैन, प्लस गर्न पाइँदैन। डिस्टर्ब आइरहेछ अरे, कसरी डिस्टर्ब आइरहेछ? बाहिरको साउन्ड डिस्टर्ब आइरहेछ हो भन्नुहोस् त, नआउनु पर्ने हो। क्रय मूल्य सिपी is equals to x मानु भन्ने हो। आ छैन रे, डिस्टर्ब आ छैन रे त, बाहिरको साउन्ड छैन, साउन्ड क्लियर छ, सबै स्पष्ट छ भन्नुहुन्छ त होइन। यो सिपी माइनस सिपीको 24% नोक्सान घटेपछि त्यति बिक्री मूल्य, सिपी एक्स मानेको छ, एक्स माइनस एक्स इन्टु 24 भागा 100, 100 एक्स माइनस 24 एक्सले 76 x by 100 into 100 भागा 76, यति गर्दा 30,000 भयो। कति हजार? 30,000 भयो होइन। 24% नाफा भन्यो भने त नाफा थपिहाल्थ्यौँ, नोक्सान छ नि त यहाँ। अब 18% नाफा सहितको बिक्री मूल्य, नोक्सानलाई हामीले यहाँ सिपीबाट घटाएका थियौँ, त्यति गर्दा यति बिक्री मूल्य भएको भने कनेक्सनबाट सिपी पत्ता लाग्यो। अब चाहिँ 18% नाफा जोडेर बेच्ने यसमा, यसैमा 18% सिपी प्लस सिपीको 18% नाफा थपेपछि 5400 थपियो, 30,000 र 5400 जोड्दा 35,400 भन्ने कुरा भयो नि त होइन। घटाउने किन पो भन्नुभयो, नोक्सान भनेको हुनाले घटाएको के यहाँ नोक्सान हुनेको, नाफा भएको थियो भने जोडेर सिपी प्लस सिपीको त्यति प्रतिशत नाफा भन्थ्यौ नि, नोक्सान भने हुनाले घटाएको हामीले यहाँ हो। नाफा भनेको थियो नि प्लस 100 प्लस हुन्थ्यो, 124 एक्स बाई 100 हुन्थ्यो त्यति बेला। ल अर्को एउटा गर्नुहोस्, यो महत्त्वपूर्ण हुन्छ है, छोटो प्रश्न भए पनि, यति छोटो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। एउटा टिभीलाई के भन्छ यसले भने, एउटा टिभीलाई 12% नोक्सान सहेर, 12% नोक्सान सहेर जम्मारू कतिमा बेचिदिने? जम्मारू 17,600मा बेचियो। सो टिभीलाई 8% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्थ्यो? अर्को पनि लेखौँ न, प्र्याक्टिस न त हो। एउटा सामानलाई 15% नाफा लिएर, एउटा सामानलाई 15% नाफा लिएर जम्मारू 13,800मा बेचियो, 13,800मा बेचियो। सो सामानलाई 16% नोक्सानमा बेच्दा, सो सामानलाई 16% नोक्सानमा बेच्दा, 16% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? सो सामानलाई 16% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ अरे? दोस्रो क्वेसनमा चाहिँ 15% नाफा लिएर बेचियो त्यतिमा, तर अब चाहिँ के त 16% नोक्सानमा बेच्ने कुरा, 16% नोक्सान बेच्ने। डिस्काउन्टवाला आउँदैछ पर्खनुहोस् न, यो त यो टाइप सोधिराखेको हुन्छ, त्यही भएर हामीले गर्नुपर्ने हुन्छ यस्तोलाई। अब नेक्स्टमा जाउँ, अर्को मोडलमा, अर्को टाइपमा जाउँ। 21 नम्बर क्वेसन भनेर सर्टकट त त्यही त हो नि, अघि नैकै कुरा हो नि। जस्तो यो 20को सर्ट भन्नुभयो भने 13,800 भागा 115 इन्टु 84 गर्यो कि यति। सर्ट त के गर्नु छ र यहाँ, सर्ट त त्यति त हो नि। अनि माथिल्लोको चाहिँ कति आयो त? 17,600, 17,600 भागा कति हो त? 12% नोक्सान 88 इन्टु 108 गर्नु छ। यो गर्दा 21,600 भन्ने आएछ। 21,600 भन्ने आयो नि त, हो नि, 21,600। अब यो गर्दा चाहिँ कति आउँछ त्यो थाहा भइहाल्यो होइन। यो चाहिँ कति अरे? 10,080 अरे, 10080 भन्ने आएछ यसको चाहिँ, 10,080 भन्ने आएछ। र अर्को क्वेसनमा जाउँ हामी। यसलाई मेटेँ मैले, यी दुइटैलाई मेटेँ। 21 नम्बरमा जाउँ है त। यी दुइटै बनिहाल्छन्, यी एकदम सोधिने टाइप भएर हामीले हेर्नुपर्ने है। 21 नम्बर क्वेसन कस्तो लेखौँ भने, यो 21 नम्बर क्वेसनमा के भन्यो भने, एकजना पसलेले प्रति केजी रु 180का दरले, प्रति केजी रु 180का दरले 200 केजी स्याउ किनेछ। एकजना पसलेले प्रति केजी रु 180का दरले 200 केजी स्याउ किनेछ। ती स्याउमध्ये 25 केजी स्याउ, 25 केजी स्याउ के भयो त? बिग्रिएछन् भनौँ न, कुहिएछन् किन लेख्नु यहाँ, बिग्रिएछन्। बिग्रिएछन् भनेकै बेच्न नमिल्ने। बिग्रिएपछि बाँकी स्याउलाई, बिग्रिएपछि बाँकी स्याउलाई, बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा, प्रति केजी कतिका दरले बेच्दा भनेको प्रत्येक केजी, प्रति केजी कतिका दरले बेच्दा समग्रमा के भन्छ यसले, समग्रमा 5% नाफा हुन्छ। जम्मा 5% नाफा खोज्यो यसले, 5% नाफा हुन्छ अरे। प्रश्न हेर्नुहोस् है, के छ प्रश्न कुरा। एकजना पसलेले प्रति केजी रु 180का दरले 200 केजी स्याउ किनेछ। अब आफूले किनेको सबै स्याउलाई बेच्न पाएनछ, किनभने प्रश्नले भनेको छ ती स्याउमध्ये 25 केजी स्याउ बिग्रिएछन्। बिग्रिएपछि बाँकी स्याउलाई, अब बिग्रिएपछि बाँकी स्याउ जति हुन्छन् नि, त्यो बाँकी स्याउलाई चाहिँ के गरेर बेच्ने रे? बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा समग्रमा भनेको टोटल लगानी मूल्यमा, टोटल लगानी गरेको मूल्यमा, के गरेको मूल्यमा? टोटल लगानी गरेको मूल्यमा 5% नाफा हुन्छ अरे के। यहाँ 5% नाफा हुन्छ भन्छ यहाँ। हेर्नुहोस् त, प्रश्न कुरा कसरी बुझ्ने? प्रश्न कुरा हामीले कसरी बुझ्ने रहेछ भने, जम्मा किन्यो 280 के 200 केजी, कतिका दरले? प्रति केजी 180 का दरले। जम्मा 200 केजी किन्यो प्रति केजी 180 का दरले, सबै स्याउ बेच्न पाएन। अब यसको पनि एन्सर मात्रै निकाल्ने तरिका चाहिँ 200 केजी प्रति केजीको 180 का दरले र यो सबै लगानी गरेको मूल्यमा 5% नाफा चाहियो भनेको यसैको 105% टोटल बिक्री मूल्य, यो टोटल सेलिङ प्राइस, यो टोटल सेलिङ प्राइसमा के गर्ने त ल भन्नुहोस् त? यो टोटल सेलिङ प्राइसमा यो 200 केजीबाट 25 केजी घटेपछि 175 केजी स्याउलाई बेच्ने भन्ने कुरा हो। र अब एन्सर आइहाल्छ क्यान्सल गरेर। अब यो 0 र 0 काट्यो, 0 र 0 काट्यो, यी दुइटैलाई 15ले काट्छ होइन, 15ले क्यान्सल यो गरी हेरौँ न, क्यालकुलेटर थिचेरै गरौँ न। यो 2 इन्टु कति छ अब हामीसँग, 2 इन्टु 180 इन्टु 105 भागा 175, 175, 216का दरले बेच्नु पर्यो प्रति केजी। एन्सर 216 भयो। कसरी भने हेर्नु होला है, यो सिम्पली के बुझ्यो भने जम्मा लगानी गरेको 200 केजीलाई प्रति केजी 180का दरले, यो जम्मा सिपी, जम्मा सिपीको समग्रमा 5% नाफा भनेको जम्मा सिपीको 105% जम्मा बिक्री मूल्य। र यति बिक्री मूल्य चाहिँ कति केजी बेचेर पाउने हो त? 200 केजी किनेकोबाट 25 केजी घटाएपछि 175 केजी बेचेर, त्यति हो नि त कुरा त। त्यसरी निस्केको क्या एन्सर चाहिँ। अब सल्भ गर्दा चाहिँ हामीले भाषा बनाउनु पर्यो, ल्याङ्ग्वेजहरू लेख्नु पर्यो। 105 बाई 100 कसरी भएको भन्नुभयो। एक सय यो 100% सिपीमा, सिपी 100%मा नाफा 5% थपिएपछि सिपी प्लस प्रफिटले एसपी is equals to 105% भएको, अनि प्रतिशत हट्नको लागि 100ले भाग भएको, त्यसरी 105 बाई 100 भएको, बुझ्नुभयो? 105 बाई 100 त्यसरी भएको। जम्मा लगानी गरेको मूल्यको 105% जम्मा बिक्री मूल्य, यति जम्मा बिक्री मूल्यमा 25 केजी घटाएपछि 175 केजी स्याउ बेच्न पाए कि, त्यही भएर एन्सर 216 आयो। बुझिन्छ अब? ल सल्भ गरौँ। समाधान गर्दा चाहिँ हामीले अलिकति भाषाहरू बनाउनै पर्छ, नत्र त मार्क्सहरू पाउने कुरा भएन। सुरुमा यहाँ भनेर लेखिन्छ, के भनेर? यहाँ, यहाँको कुरा के छ भने सुरुमा यहाँ 20को एन्सर कति आयो भन्नु छ। 20को एन्सर त 20को एन्सर 10,080 आएको हो कि, किन सोधिराख्नु भयो? 20को एन्सर 10,080 आएको। एमसिक्यूको लागि अर्को मेथड छैन यसमा, यसै गरी गरियो। यहाँ जम्मा क्रय मूल्य भनेर निकाल्ने, जम्मा क्रय मूल्य भनेको total cost price, CP is equals to रु कतिका दरले, रु 180का दरले इन्टु 200 केजी। यो गुणन गर्दा 18 दुना 18 दुना 36, 36 पछि 1 2 3वटा 0, 36,000 जम्मा क्रय मूल्य। अब बिग्रिएपछि बाँकी स्याउ, बिग्रिएपछि बाँकी स्याउ, बिग्रिएपछि बाँकी स्याउ भनेर निकाल्नु क्या यहाँ। बिग्रिएपछि बाँकी स्याउ is equals to total स्याउ भने हामीसँग 200 केजी, 200 केजी माइनस कति केजी बिग्रिएको, 25 केजी बिग्रिएको घटाइयो। यति घटाएपछि 175 केजी हो। यति नै स्याउ बेच्न पाउने जम्मा, यति स्याउ बेच्न पाउने। त्यसपछि के गरिन्छ भने 5% नाफा सहितको जम्मा बिक्री मूल्य, 5% नाफा चाहियो अरे नि त समग्रमा, 5% नाफा सहितको जम्मा बिक्री मूल्य भनेर निकाल्नुहोस्। 5% नाफा सहितको जम्मा बिक्री मूल्य, यसलाई हामीले एसपी भनेर भन्यो, is equals to CP plus सिपीको 5% थपियो। सिपी भने हामीसँग रु 36,000, रु 36,000 प्लस रु 36,000, यो को भने गुणन गरिन्छ, प्रतिशत हटाउन 100ले भाग गरिन्छ। अब भनेको कति हुने भयो त यहाँ 36,000 प्लस दुईटा जिरो जिरो काट्यो, 36 पञ्चे 180, 1800 थपियो। 36,000मा 1800 थपिँदा 37,800 भयो। अब त्यो 37,800 भनेको चाहिँ कति केजी बेचेर, यो बाँकी बचेको बेचेर 175 केजीको जम्मा एसपी भन्ने, 175 केजीको जम्मा एसपी, 175 केजीको जम्मा एसपी is equals to रु 37,800।
अब 1 केजीको एसपी चाहियो नि हामीलाई। 1 केजीको एसपी is equals to 37,800 भागा 175 लगाइदिनुहोस्, is equals to रु 216 भन्ने त आइगयो नि। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर बिग्रिएपछि बाँकी स्याउलाई, निष्कर्षमा देयरफोर बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी, बाँकी स्याउलाई प्रति केजी रु 216का दरले बेच्नुपर्छ भन्ने हो। रु 216का दरले बेच्नुपर्छ भनेर यसरी निकाल्यो है त। यसरी सल्भ गरेर देखायौँ हामीले। कहीँ कन्फ्युजन हो? हेर्नुहोस् त, अघि एक लाइनमा आउने कुरालाई यसरी स्टेप बाई स्टेप गरेर देखाउनु पर्ने। 105 हुन्थ्यो नि सर, कसरी 5 मात्र भयो? 5% थपेको हो कि नाफा। अघि छोटो तरिकाले गर्न पो 105% लेखा हो त, तर यहाँ त सिपी प्लस सिपीको 5%। कहीँ नबुझ्या भए भन्नु होला, बुझिन्छ, यस्तो गर्न सकिन्छ सजिलै। यो सबै आफूले किनेको सबै स्याउ बेच्न पाएन कि क्वेसनमा, सबै स्याउ बेच्न पाएन, किनेको 200 केजी हो, जम्मा क्रय मूल्य रु 180का दरले 200 केजी किन्दा 36,000। अब 200 केजी किनेको मध्येमा 25 केजी बिग्रिएको, बिग्रिएपछि बाँकी स्याउ 200 केजी माइनस 25 केजी 175 केजी, बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्ने रे? 5% नाफा चाहियो रे। 5% नाफा सहितको जम्मा बिक्री मूल्य एसपी, सिपी प्लस सिपीको 5%, 36,000 प्लस 36,000 को भने गुणन 5% हट्न 100ले भाग, दुईवटा जिरो जिरो काट्यो, 36,000 प्लस 1,800 37,800, 175 केजीको जम्मा एसपी त्यति भयो। 1 केजीको एसपी निकाल्न भागमा गयो 216, बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी त्यतिका दरले बेच्नुपर्छ है त। ल 22 नम्बर एउटा फेरि गर्नुहोस् तपाईँले। 22 नम्बरमा एकजना पसलेले प्रति केजी रु कतिका दरले भन्छ यहाँ भने रु 110का दरले भनौँ न, 110का दरले 300 केजी स्याउ किनेछ। ती स्याउमध्ये सबैलाई बेच्न पाएन, अब कति केजीलाई बिगारिदिने त्यो कुरा विचार गरौँ। सबै स्याउ बेच्न पाएन भनेपछि कति केजीलाई बिगारौँ भने 60 केजी बिगारिदिउँ त। ल 60 केजी स्याउ बिग्रिएछन्, बिग्रिएपछि बाँकी स्याउलाई प्रति केजी कतिका दरले बेच्दा समग्रमा 20% नाफा हुन्छ। यो पनि बनाउन सक्नुहुन्छ होइन, सकिन्छ नि, बनाउन सकिन्छ। छोटो नै छ क्वेसन, छोटो मिठो क्वेसनहरू हो नि यिनीहरू होइन। अमाउन्ट त 36,000 आएपछि अगाडिको 200 केजी होइन, त्यो नबुझ्नुहोस् न। अमाउन्ट 36,000 भने समग्रमा भनेपछि 36,000 लगानी गरेको थियो नि अघि, 36,000मा 5% थपिने भनेको थियो कि अघिल्लो क्वेसनमा। 36,000मा 100 ल हेर्नुहोस् कति चाँडो एन्सर 165 निकाल्नुभयो, सही हो। अब 165 कसरी आयो भने 110का दरले 300 केजी इन्टु समग्रमा 20% नाफा चाहियो भने 1.2 भागा 300 केजीबाट 60 केजी घटेपछि 240 केजी बेच्ने, यति गर्दा एन्सर त्यो। यो 1.2 कसरी भयो भने 120% हटाउनलाई 100ले भाग गरेको, 100ले भाग गरेपछि 1.2 भयो त। यी सिधै कुरा यसरी 165 आयो त एन्सर। ल हेर्नुहोस् 165 आयो, 165 आयो। बुझिएन कुरा?
ल, आजलाई यति नै गरौँ नि त, हुन्छ? केही छ यहाँ? छैन नि, यति नै गरौँ नि त आजलाई। त्यसो भए 240 कहाँबाट आयो रे? 60 केजी बिग्रेकोलाई घटाएर, 300 केजीबाट 60 केजी घटाएपछि 240 केजी मात्रै बेच्न पाएको भन्ने बुझ्यो नि त यहाँ।